अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम मिन हमज़िही व नफ्खिही व नफ्सिही। खब्बाब बिन अरत रज़ियल्लाहु ताला अन्हो का आप बीती। माथिका आप बीती जुन खब्बाब बिन अरत रज़ियल्लाहु अन्होले रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम लाई सुनाउनु भएका थिए ऊ यस्तो हो। अरबको नज्द इलाकामा कबीला मध्ये एक कबीला तमीम पनि बस्दै थिए। कबीला परिवारको रूपमा सगोलमा रहने तथा बस्ने समुदाय व जातिहरूलाई भन्दछन्। यो कबिला आफ्नो बहादुरी धेरै मशहुर थियो, तर एक राति केही अरू कबिला तमीम कबिलामाथि आक्रमण गरे र सबै मनुष्यहरूलाई बन्दी बनाउनु भए। बन्दी हुनुमा खब्बाब पनि थिए। उस समयमा सानो केटा देखनमा धेरै सुन्दर तर होशियार बुद्धिवाला लाग्नुहुन्थिए। अरबको परम्परा अनुसार बन्दी केटाहरूको गुलाम, नोकर, दास बनाएर बजारहरूमा बेच्नुहुन्थ्यो। मलाई पनि मक्काको बजारमा बेच्नको लागि ल्याउनु भए। कबिला बनु खुजाकी एक महिला उम्मे अम्मार नामकी जो धेरै बुद्धिवान, होशियार, चालाक भविष्य वक्ता को रूपमा चिन्नु र बुझ्नुहुन्थिएन, खरिद्नु भइन् र आफ्नो नोकर दास बनाउनु भइन्। बाटोमा उम्मे अम्मारले यो सानो केटालाई केही प्रश्न गर्नु भइन्। तिम्रो नाम? जवाफमा दिनुभयो खब्बाब। तिम्रो बुवाको नाम? जवाफमा भने अरत। तिम्रो बसोबास गर्ने ठाउँ? नज्द। तिम्रो कबिलाको नाम? जवाबमा भने बनु तमीम। उम्मे अम्मारले सोधेपछि भन्नुभइन्, अच्छा, तिमी अरब समुदायकै हो। उम्मे अम्मारले यो सानो केटाको लोहारको नजिक हतियार बनाउन सिकाउनको लागि चेलाको रूपमा बसाउनु भइन्। तलवार युद्धमा दुश्मन माथि प्रहार गर्ने औजार र ढाल। ऊ जमानामा तलवार सबभन्दा ठुलो हतियार थियो। राम्रो खालको हतियारको धेरै माग पनि थियो, जुन लोहारको नजिक खब्बाबलाई दिएकी थिइन्। ऊ हात हतियार बनाउनमा धेरै मशहुर र कबिलाहरूमा नामी थियो। यसै कारण खब्बाबको वहाँ बसाउनु भइन् कि जल्दी यो काम सिकिहाले। फेरि केही ठाउँमा आफै दोकान खोलिहालेछौँ। खब्बाब धेरै मेहनती थियो। दिनरात बिहान बेलुका दोकानमा गएपछि सबभन्दा पहिला लोहारको भट्टी सुल्गाउनु र फेरि आफ्नो काममा लाग्नु हुन्थ्यो। यस्तै उसले तलवार बनाउनको काम जल्दी सिक्नु भए। उम्मे अम्मार यसै दिनको इन्तजारमा थिइन्। तुरन्तै नै दोकान हाल्नु भइन् र खब्बाबको तलवार बनाउनको लागि जति औजार पातीको जरुरत थिए सबैको बन्दोबस्त गरिदिनु भइन्। खब्बाबको मक्कामा केही आफ्नो रिश्ता नाताका मानिसहरू थिइनन्। यसले ऊ दिन राति बिहान बेलुका दोकानमा बस्दा तलवार बनाउनु हुन्थिए। कहावतको भनाइ अनुसार मेहनतको फल धेरै मिठो हुन्छ। खब्बाबको मेहनत पनि यति मिठो भए कि उनको दोकान पुरै मक्कामा मशहुर हुनुको साथ साथै तलवार पनि अरबका टाढा टाढा कबिलाहरूमा धेरै मनपसन्द हुनु भए र चारो औरी यसैको तलवारको चर्चा पनि थिए र तलवारको माग पनि धेरै बढ्नु भए। खब्बाबमा सबभन्दा ठुलो आदत यो थियो कि इमानदार, मेहनती, अमानतदार, शरीफ र काममा फुर्तीबाज थिए, जसको कारण दूर दूरबाट कबिलाहरूका ठुलो ठुलो सरदार प्रमुखहरू तलवार खरिद्न र बनाउनको लागि आउनुहुन्थिए। खब्बाब र उम्मे अम्मारका सम्झौता भएका थिए कि जति पैसामा उम्मे अम्मार खब्बाबलाई खरिदेकी छिन् त्यति पैसा अदा गरेपछि खब्बाब आजाद भइहाल्छ, अर्थात् नोकर वा दास बन्नुबाट मुक्ति पाउनु हुन्छ। यसकारण खब्बाब धेरै मेहनत गरे कि आफूलाई दासबाट मुक्ति दिलाओस् र आजाद भएपछि कारोबार र दोकान पनि आफ्नो नाम गरिहालोस्। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।